Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको च्याप्टर ट्रान्सफर्मेसन पढिरहेछौँ है। यसभन्दा अघिल्लो क्वेसनमा हामीले इन्लार्जमेन्ट गरेका थियौँ, रोटेसन प्लस इन्लार्जमेन्ट गरेका थियौँ, राइट? र आजको क्वेसन फेरि पनि डिफ्रेन्ट छ गाइज। आज चाहिँ हामी ट्रान्सलेसन र रिफ्लेक्सन गर्नेवाला छौँ है। अब इन्लार्जमेन्ट गऱ्यौँ, आज हामी ट्रान्सलेसन गर्न गइरहेछौँ। ओके, ल क्वेसन चाहिँ के रहेछ, क्वेसन पढौँ न सुरुमा है। क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट छ। के रहेछ क्वेसन भन्दाखेरि, draw a figure having the vertices यति यति ओरिजिन ओ ओरिजिनै भनेको छ है। भनेपछि सुरुमा हामीले भनेपछि यो चारवटा कोअर्डिनेटहरू छ यहाँ, ओरिजिन भयो एउटा, अर्को नेक्स्ट वान पोइन्ट ए छ, बी छ, सी छ है। चारवटा कोअर्डिनेट्सहरू भयो। On a graph paper it is translated by 0 2, translated by 0 2 है। यहाँ हामीलाई ट्रान्सलेसन गर्नलाई भेक्टर सरी कोअर्डिनेट पनि दिएको छ। And plot the figure OA sorry O dash A dash B dash C dash on the graph paper, then the figure OABC dash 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 है is reflected on the line x is equal to 3। अब बल्ल त्यसलाई फेरि रिफ्लेक्सन गर अरे, सुरुमा ट्रान्सलेसन गर, त्यसपछि जुन नयाँ इमेज आउँछ त्यसलाई फेरि हामी रिफ्लेक्सन गर्नुपर्ने हुन्छ x is equal to 3 सँग। From the figure O dash sorry O double dash A double dash B double dash C double dash on the same graph determine the vertices of यति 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 भनेर भन्दैछ, ठिक छ। फाइनल भर्टिसेस पनि हामीले गर्नुपर्नेछ। ल सुरुमा हामीले त्यसो भए के भन्दैछ, ग्राफ प्लट गरिहालौँ। ल सुरुमा हामीले रियल अब्जेक्टलाई है, रियल अब्जेक्टलाई हामीले प्लट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11। ल मैले आज चाहिँ यहाँ नम्बर चाहिँ लेखिनँ है, म जस्ट लाइन बनाएँ र लाइन काउन्ट म गरिहाल्छु। तपाईँहरू सिमिलरली आफ्नो आफ्नो ग्राफ पेपरमा पनि बनाउनुहोस् है ग्राफ, ठिक छ। ल त्यो लाइन यो कोअर्डिनेटहरू 1 2हरू लेख्दाखेरि जस्ट धेरै ग्याचगुचु ग्याचगुचु होइन, अलिक फोहोर देखिँदो रहेछ। ओके ल सुरुको पोइन्ट हाम्रो ओरिजिन ओ भइ नै हाल्यो र यहीँ ओलाई मैले फेरि पनि अब एकछिन ल रेड मार्कर युज गरौँ। ल यो हाम्रो ओरिजिनको लागि ओ भइहाल्यो। अब नेक्स्ट वान हाम्रो के छ, ए 2, 0 1 2, यो पोइन्ट हाम्रो ए भयो। सिमिलरली बीको लागि 3, 1 1 2 3 र यो हाम्रो बी भयो। र सीको लागि 1, 1 यही नै भइहाल्यो। भनेपछि हाम्रो सुरुमा यस्तो ट्रायङ्गल सरी ट्रायङ्गल नभनौँ, एउटा जियोमेट्रिक बडिज क्वाड्रिलेटरल भनौँ न, एउटा क्वाड्रिलेटरल दिएको छ, ठिक छ। ओएबी अनि यो पोइन्ट सी भयो। ल अब यस पछाडि हामीलाई के गर्नुपर्ने हो, ट्रान्सलेटेड गर्नु है। अनि see here the vertices are origin 0, 0 भइहाल्यो, ए को लागि 2, 0, बी को लागि 3, 1 एन्ड सी को लागि 1, 1 दिइरहेछ, राइट। र अब हामीलाई ट्रान्सलेट गर्नको लागि यो अब्जेक्ट एउटा एक्स, वाई छ, यसलाई हामी ट्रान्सलेटेड है, ट्रान्सलेसन गरिरहेको छौँ। त्यो पनि हामीले 0 र 2सँग गरिरहेछौँ भने इमेज हाम्रो के हुन जान्छ, इमेज हाम्रो एक्समा हामीले 0 जोड्यौँ एक्स नै भयो, एक्स प्लस 0 एक्स नै रहन्छ। सिमिलरली वाइमा हामी प्लस 2 गऱ्यौँ भने why plus 2 हुने भयो, ठिक छ। ल अब त्यसो भए अब ओ को लागि गरौँ। ओरिजिन 0, 0 छ, यसलाई त केही फरक परेन, 0 को 0 नै रहन्छ एक्सको लागि। वाइमा 0 प्लस 2 2 हुने भयो। ए खै त नि ओ ड्यास, खै त नि ओ ड्यास है। ल यो 0, 2 हुने भयो। अब त्यसै गरी ए 2, 0 को लागि गरौँ। A dash 2, 0 2 उस्तै रहने भयो, 0 प्लस 2 2 2, 2 भयो है। अब बीको लागि 3, 1 छ हामीलाई, 3 चेन्ज हुँदैन, बी ड्यास 3 चेन्ज हुँदैन, 1 1 प्लस 2 3 हुने भयो। अब त्यसै गरी सीको लागि 1, 1 दिएको छ, C dash 1, 1 plus 2 3 हुने भयो, 1, 3। ल अब त्यसो भए यो O dash A dash B dash र सी ड्यासलाई हामी फेरि ग्राफमा प्लट गरौँ है। Now plotting the image, no, plotting the points of O dash, A dash, B dash, C dash on the same graph है। हामी त्यही ग्राफमा अब O dash, A dash, B dash र C ड्यासलाई प्लट गर्न गइरहेको छौँ। र अब O dash कहाँ हुने भयो? 0, 2 अनि C 0 मै छ र 2 यहाँ आउने भयो है, यही पोइन्ट है, ए सरी 1 2 यहाँ आउने भयो। अब नयाँ O dash, ठिक छ। ल अब O dash आयो 0, 2, A dash 2, 2, 1 2 1 2 A dash। अब त्यसै गरी B dash 3, 3, 1 2 3 1 2 3, हाम्रो यहाँ आउने भयो B dash। अब त्यसै गरी C dash कहाँ जाने भयो? 1, 3, positive 1 positive 3 1 2 3 यहाँ आउने भयो C dash, ठिक छ। ए वेट है, यो फिगर डायग्राम मिस्टेक भएछ त। C को लागि कति अरे? अघि नको रियल अब्जेक्ट, C को लागि रियल अब्जेक्ट 1, 1 थियो, राइट? भनेपछि पोजिटिभ 1 र यो 1 भनेपछि त्यही भएर भनेपछि यो यहाँ ढल्किन गइरहेछ है। ल फाइन, अब ठिक छ है। यो हाम्रो रियल अब्जेक्ट र यो हाम्रो इमेज है। वेट, ल ल अब यो हाम्रो सुरुको initial object OABC real object. अनि त्यसै गरी अब यो O dash A dash B dash C dash यो हाम्रो आएको इमेज है, अहिले भर्खरै आएको इमेज है। र इमेजलाई हामी जहिले पनि के गर्छौँ? ह्याचिङ गर्छौँ है। वेट वेट, ल अलिकति बिग्रेछ है। ल यो हाम्रो फिगर भयो, फर्स्ट फिगर भयो, यो हाम्रो ट्रान्सलेट गरेको फिगर भयो। भनेपछि हामीले फिगर हेरेर यहाँबाट के थाहा पायौँ? ट्रान्सलेसनमा ट्रान्सलेट गर्दाखेरि फिगर जहाँ छ त्यहाँदेखि अलिकति सर्दो रहेछ है। यो यसको यहाँ फिगर थियो, धकालेर लाइक भनौँ न एउटा पुस गर्दो रहेछ क्या, धकालेर भनेपछि अलिकति माथि पुर्यायो त्यहाँ, कुनै बेला अगाडि पुग्छ, कुनै बेला पछाडि पुग्छ, कि त तल कि माथि है। ट्रान्सलेसन गर्दाखेरि हामी त्यति नै हुने हुन्छ हुँदो रहेछ। फिगर हेरेँ, ग्राफमा हेर्दै थाहा पायौँ है त्यो कुरा, ठिक छ। ल अब त्यसपछि यिनी पोइन्ट्सहरूलाई अब हामी रिफ्लेक्सन गर्न जाऊँ है। ल ओके, अब रिफ्लेक्सन गर्न जाऊँ त्यसो भए। ल अब मैले त्यसो इरेज गरेँ है। अब हामीलाई चाहिने कोअर्डिनेटहरू पनि हामी टिपिराख्नुपर्ने हुन्छ र हामी अब ए खै त नि ओ ड्यास कति पो थियो? 0, 2 थियो है। वेट वेट वेट, ल मैले चाहिने कोअर्डिनेटहरू मैले सबै अहिलेलाई फेरि एकचोटि O dash 0, 2, A dash 2, 2, B dash, यो मैले जस्ट यत्तिकै टिपेको है, यो इरेज गर्दाखेरि हुँदैन फेरि मसँग 1 -3, ठिक छ। ल अब अगेन गरेर अब हामी रिफ्लेक्सनको फर्मुला लगाएर रिफ्लेक्सन गरौँ है। त्यसो भए यहाँ पनि छुट्टिएको रहेछ x dash x y dash y। ल अब त्यसपछि अब हामी रिफ्लेक्सन गर्न जाउँ। ल अब रिफ्लेक्सन गर्दाखेरि अगेन कुनै एउटा अब्जेक्ट लिगौँ एक्स कमा वाइ भन्ने, त्यसलाई हामी रिफ्लेक्सन गरिरहेछौँ एक्स is equal to 3सँग। भनेपछि हाम्रो यो अब इमेज कति आउने भयो? इमेज कति आउने भयो? के हाम्रो image formula x is equal to constant कुनै एउटा भ्यालु दिएको छ भने अहिलेको लागि ए भनिदिउँ, 2a minus x comma y, right? यो हाम्रो फर्मुला भनेपछि 2 into 3 minus x comma y, 2 3 जा 6, 6 minus x comma y आउने भयो। अहिलेको लागि इमेज हाम्रो 6 माइनस एक्स कमा वाइ आउने भयो, ठिक छ। ल अब त्यसो भए यही युज गरेर अब हामी हरेक कोअर्डिनेटहरूलाई चेन्ज गरौँ है। अब ल, O dash 0, 2 थियो हाम्रो इनिसियल। अब यसको reflection x is equal to 3 मा गर्दाखेरि, ल यसरी मैले फेरि पनि लेखिदिउँ, reflection x is equal to 3 हुँदाखेरि इमेज ओ डबल ड्यास के हुने भयो? 6 माइनस 0 6 रहन्छ, कोमा 2, y change हुँदैन है। ल, अब त्यसै गरी ए ड्यास कति आएको छ हाम्रो? 2, 2। अब यसलाई पनि हामी रिफ्लेक्सन गरौँ, A double dash 6 minus 2 4 हुने भयो, कोमा y change भएन। ल, अब बी ड्यास कति छ हाम्रो? 3, 3। यसलाई पनि हामी रिफ्लेक्सन गरिदिउँ, बी डबल ड्यास 3 छ है, 6 माइनस 3 3 हुने भयो र अर्को 3, ए सरी 6 माइनस 3, 6 माइनस 3 3 हुने भयो। ओ 3, 3 है, यो चेन्ज भएन है, हेर्नुहोस् है, 6 माइनस 3 गर्दाखेरि त्यो आयो हाम्रो 3 भयो, अनि त्यसपछि अर्को 3 जस्ताको त्यस्तै रहिहाल्यो। ल, सी ड्यास कति छ अब? 1, माइनस 3। त्यसो भए यो कति हुने भयो? C double dash 6 minus 1 5, minus 3। ल, अब यिनी चारवटा कोअर्डिनेटहरूलाई फेरि हामी ग्राफमा प्लट गर्न जान्छौँ, ठिक छ। ल, अब ग्राफमा प्लट गरौँ। O double dash 6, 2 1 2 3 4 5 6 1 2 यहाँ आइरहेछ है ओ डबल ड्यास। अब A double dash 4, 2 1 2 3 4 1 2 यहाँ आयो हाम्रो B double dash C, A wait wait O A double dash हो है यो, बी डबल ड्यास होइन, A double dash 3, 3 1 2 3 1 2 3 यही पोइन्ट भयो है। अब अघिदेखि इनिसियल पोइन्ट जुन बी ड्यास थियो त्यही पोइन्टमा हाम्रो बी डबल ड्यास पनि छ है। अब C double dash 5 minus 3 1 2 3 4 5 minus 3 हो र पोजिटिभ 3 हुनुपर्ने जस्तो मलाई लाग्यो। सी ड्यास 1, 3 हो है यो, 1 2 3 पोजिटिभ 3 हो है यो, पोजिटिभ 3 हो है यो, my mistake. ल 1 2 3 4 5 1 2 3 भनेपछि यहाँ आइरहेछ हाम्रो नेक्स्ट पोइन्ट 1 2 3 4 5 भनेपछि यहाँ यसतिर आयो। ल, यो हाम्रो C double dash. Okay wait है, म अब ब्ल्याक मार्कर युज गर्छु, रातै रातो भयो यहाँ हेरिँदैन फेरि। यो हाम्रो फाइनल अर्को अब्जेक्ट आयो है, अर्को सरी अर्को इमेज आयो है। यसलाई पनि ह्याचिङ गरिदिउँ। ल, ह्याचिङ अलिकति डिफ्रेन्ट गर्नुहोस् है दुइटै इमेजको लागि, ठिक छ। ल, तपाईँहरू पनि ग्राफमा बनाउनुहोस् है, तपाईँहरूको पनि रियल ग्राफमा बनाउँदाखेरि होइन लगभग यस्तै इमेज आउँछ। इमेज चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा क्वाड्रेटल यस्तो बन्दो रहेछ, अनि केही ग्याप हुँदो रहेछ, फेरि यो क्वाड्रेटल ठ्याक्कै माथि सर्दो रहेछ, अनि यो पोइन्टमा बी ड्यासमा हाम्रो जोइन भएरै सेम रिफ्लेक्सन भएर आउँदो रहेछ है। जस यस्तो टाइपको तपाईँहरूको ग्राफ बन्दो रहेछ है कपीमा, ठिक छ। र यो सबै हाम्रो पोजिटिभतिरै बन्दो रहेछ है, सबै हाम्रो पोजिटिभ एक्सिसमै बन्दो रहेछ है, पोजिटिभ पोजिटिभ नै यतै हाम्रो बन्दो रहेछ यो जो अब्जेक्टहरू, अब्जेक्ट र इमेज सबै कुराहरू, ठिक छ। र फाइनली हाम्रो जस इमेज यस्तो बन्दो रहेछ ग्राफमा र हाम्रो कोअर्डिनेटहरू finally O dash A dash B double dash C double ड्यासको आइसक्यो। डिटरमाइन the vertices भन्दै थियो हामीलाई। The vertices of O double dash, A double dash, B double dash and C double dash are respectively कति कति आयो हाम्रो? O double dash 6, 2, A double dash 4, 2, B double dash 3, 3 and C double dash 5, 3, and that's the required answer. ठिक छ। I hope तपाईहरुले यो क्वेसन बुझ्नुभयो होला। हामीले सुरुमा ट्रान्सलेसन गर्यौं हो, सुरुको अब्जेक्ट यो थियो, ट्रान्सलेट गर्यौं, अनि यो अब्जेक्ट आयो, यसलाई ठ्याक्कै हामी एक्स is equal to थ्रीबाट reflection गऱ्यौँ भनेपछि पोजिटिभ एक्सिसमा है, 1 2 3, यहाँ यो 3 3 एक्स is equal to थ्रीमा यो लाइनमा ठ्याक्कै हाम्रो एउटा मिरर आएर बस्छ क्या, यो ठ्याक्कै हाम्रो मिरर भएर बस्यो है। अनि यो ठ्याक्कै मिरर भएर बसेपछि यो अब्जेक्ट जस्तो थियो यसरी थियो अब्जेक्ट, ठ्याक्कै इमेज यसरी बनाइदियो, ठिक छ। ल अब यति नै हो यो कुरा होइन, ट्रान्सलेट गर्यो त्यसपछि रिफ्लेक्सन गऱ्यौँ। ओके, त्यो सजिलो नै रहेछ है, फर्मुला याद हुनु पर्यो, त्यसपछि बाँकी कुरा सजिलो नै छ। कम्बाइनमा जेसुकै होस् कि त ट्रान्सलेसन, रोटेसन, रेफ्लेक्सन, इन्लार्जमेन्ट जेसुकै होस् है, तपाईँहरूले फर्मुला याद छ भने गर्न सक्नुहुन्छ है। ओके स्टुडेन्ट्स, आजलाई चाहिँ हामी यति नै गर्छौँ, भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा र नयाँ कुरा केही लिएर आउनेछौँ। Keep watching students, have a good time, see you in the next video, bye bye.